नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। केही समय अघि युरोप भ्रमणमा 2.5 करोड उडाएर फर्किएका राष्ट्रपति रामचन्द्र पौडेलले भनेछन्, संविधानले नेपाली जनतालाई मालिक बनाएको छ। यो तस्बिर हेर्नुहोस् त, के यो तस्बिरमा देखिएका युवाहरू मालिक बन्न लाइनमा उभिएका हुन्? होइन, यी त विदेशीको बधुवा मजदुर बन्न उभिएका विवश नागरिक हुन्। राष्ट्रपतिको भाषण 100% झुटो। 1.5 करोड नेपालीलाई विदेशीले बधुवा मजदुर बनाएको छ। यी युवाहरू मासिक 25,000 कमाउन खाडीको 50 डिग्री घाममा घोटिन्छन्। हरेक नेपालीको टाउकोमा 83,000 सार्वजनिक ऋण बोकाएर युरोप भ्रमणमा 2.5 करोड उडाउने राष्ट्रपति मालिक कि यसरी लाइनमा उभिने जनता? जनता जनार्दन भन्ने कुरा ढोङ हो। समानता र समावेशी पनि ढोङ हो। राजा र रैती परम्पराको निरन्तरता यथार्थ हो। जनता नयाँ युगमा पनि दास नै छन्। राष्ट्रपति पौडेलको कुरा सुनेपछि र यति भनेपछि एउटा कथा सुन्नुहोस्। एक वृद्ध मालिकले आफ्नो सुसारका लागि एक सेवक राख्छ। मालिकले सेवकलाई दैनिक 1 लिटर दुध पिलाउने जिम्मेवारी दिन्छ। सेवक काम पाएकोमा उत्साहित हुन्छ र मालिकलाई नियमित रूपमा 1 लिटर दुध पिलाउँछ। केही दिनमै सेवकको नियत बिग्रन्छ, उसलाई लोभ लाग्न थाल्छ अनि मालिकको 1 लिटर दुधबाट 1/4 चोरेर आफै पिउन थाल्छ र मालिकलाई चौथाइ पानी मिसाएर दिन थाल्छ। सेवकको चोरी थाहा पाएको छिमेकीले त्यो मालिकलाई दुधमा घोटाला भइरहेको भनेर सजग गराइदिन्छ। सचेत भएको मालिकले सेवकको निगरानी गर्न अर्को सेवक राख्छ। दोस्रो सेवकको जिम्मेवारी हुन्छ दुध चोर सेवकको निगरानी गर्नु। नयाँ सेवकले केही दिन राम्रै निगरानी गर्छ, तर केही दिनपछि उसमा पनि लालच जन्मिन्छ। अब दुवै सेवक मिलेर एक एक चौथाइ दुध चोर्न थाल्छन् र त्यति नै पानी मिसाएर मालिकलाई पिलाउन थाल्छन्। छिमेकी दुवै सेवकबाट ठगी भइरहेको सुराग फेरि मालिकलाई दिन्छ। अब मालिक दुई सेवकको निगरानीका लागि तेस्रो सेवक राख्ने निदोमा पुग्छ, तर कथा उही दोहोरिन्छ। अब तीन सेवक मिलेर एक एक चौथाइ दुध चोर्न थाल्छन् र एक चौथाइ दुधमा 3/4 पानी मिसाएर मालिकलाई पिलाउन थाल्छन्। वृद्ध मालिक झन कमजोर हुँदै जान्छन्। छिमेकीले चिन्तित भएर सबै सेवकको ठगीबारे पुनः सचेत गराइदिन्छन्। मालिक हार मान्दैनन् र इमान्दार सेवकको खोजीको प्रयत्न जारी राख्छ। ऊ तीन सेवकको निगरानी गर्न चौथो व्यवस्था गर्छ, तर यसपटक अवस्था झन गम्भीर बन्छ। चारैजना मिलेर एक एक चौथाइ दुध पिउन थाल्छन् र अब मालिकका लागि दुध नै बस्दैन। त्यसपछि चारै सेवक मिलेर एउटा जुक्ति गर्छन्। मालिक निदाएको मौका पारेर उनीहरू दुधको मलाई वृद्धको जुङ्गामा दलिदिन्छन्। बिहान उठेपछि मालिक सेवकहरूलाई सोध्छ, हिजो तिमीहरूले मलाई दुध पिलाएनौ? तर सेवकहरू एक स्वरमा जवाफ दिन्छन्, तपाईँले हिजो बेलुकी नै पिसक्नुभयो त। उनीहरू मालिकलाई ऐना देखाउँदै जुङ्गामा लागेको मलाई प्रमाणको रूपमा पेश गर्छन् र वृद्ध मालिक पत्याउन विवश हुन्छ। त्यो मालिक र नेपाली जनताको व्यवस्थामा के फरक छ र? राष्ट्रपतिले भाषणमा जनतालाई मालिक र आफूलाई सेवक भने पनि व्यवहारमा नेपाली जनताको नियति कथाको मालिक जस्तै छ। राजनीतिक सिंहासनमा विराजमान शासक वर्गले जनतालाई निरन्तर ठग्दै आएको छ। अब प्रश्न उठ्छ, जनता पनि निरीह बनिरहने कि छट्टु सेवकलाई सबक पनि सिकाउने? अब यस्ता मालिक जनतालाई हुनु परेको छैन जुन मालिक सुटकेस बोकेर साउदी जानु परोस्। जनतालाई त चाडबाडमा र बिरामी भएको बेला घरमा आमाले पकाएको गुन्द्रुक भए पनि सँगै बसेर खान पाए हुन्छ, चाहे मालिक भनुन् या कमारो। तीन पार्टी एमाले, कङ्ग्रेस र माओवादीका तीन भाइहरूले त आफैलाई मालिक सम्झेका छन्। यिनीहरू राणाकालीन दास बनाउन चाहन्छन्। जनता मालिक र अधिकार सम्पन्न भएको पटक्कै मन पर्दैन। यो संविधानले भ्रष्टाचारी, अपराधी, देशद्रोही, बलात्कारी र तस्करहरूलाई मालिक बनायो, अझै जनतालाई मालिक भन्छन्। झुटको पगरी बाँधेर जनतालाई उल्लु बनाउन यिनीहरूबाट कसैले सिकुन्। संविधानलाई रद्दीको टोकरीमा फालेर आफ्नो हैकम जमाउनेहरू कहिल्यै सुध्रँदैनन्। 24 खर्ब 33 अर्ब पुग्यो नेपालको सार्वजनिक ऋण। प्रत्येक नेपालीको भागमा 83,431 रुपियाँ ऋण पर्यो। यत्रो पैसा कहाँ गयो? कसको ढुकुटीमा पुग्यो? को हुन् लुटेराहरू? हात चाट्ने मुठीभरले ऋणको भारी सबैलाई, यो हुन सक्दैन। यो 10 वर्षमा लाखमा हुने घुस अर्बमा पुग्यो, तोलामा हुने सुन तस्करी क्विन्टलमा पुग्यो। 5 खर्बको सार्वजनिक ऋण 24 अर्ब पुग्यो।
घुसखोर र तस्करलाई गणतन्त्र फलिफाप भएको छ, मालामाल भएको छ, सङ्घीयता घाटामा चलिरहेको छ। यो घाँडो किन नबिसाउने? यो राष्ट्रघात हो, यो राष्ट्रिय गद्दारी हो। जति धेरै नेता उति धेरै ऋण। नेता कटौती गर, नेता कटौती गर्न सङ्घीयता खारेज गर। कुनै समय जनतालाई मालिक बनाउन भन्दै केही चतुर व्यक्तिहरूले जनयुद्ध नामको धनयुद्ध गराए, जसमा कसैका दुवै हात चट्ट खोसियो, अनुहारको चमकता खोसियो, मनको सपना खोसियो, शिक्षित हुने रहर खोसियो, सहिष्णुता र संस्कार खोसियो, ऊर्जाशील जवानी खोसियो, एक पलको जिन्दगी खोसियो। खोसाउनेहरू मालिक भए, खोसिनेहरू कोही कोठैमा बिलाए, कोही आइया नभनी माटोमा मिलाइए। अहिले त्यही माओवादी केन्द्रले आगामी निर्वाचनमा एक्लै लड्ने निर्णय गरेछ। एक दुईवटा अस्थिर पार्टीले यस्तै निर्णय गरून्, यो निर्णयमा दृढ रहे कम्तीमा एउटा राष्ट्रिय समस्या सधैँको लागि अन्त्य हुने निश्चित भयो। थ्रेसहोल्ड 10% बनाउँछौँ भन्छन् सत्तारूढ दलका नेताहरू। राजनीतिक खुद्रा पसल बन्द गर्नु छ र स्थिरता कायम गर्नु छ भने थ्रेसहोल्ड बढाउनै पर्छ। यदि सक्छौ भने समानुपातिक निर्वाचन प्रणाली 100% खारेज गर। यो अनुत्पादक क्षेत्रमा पैसा नीतिगत भ्रष्टाचार हो। समानुपातिक प्रणाली कि त खारेज गर्नुपर्छ कि त त्यसलाई राष्ट्रिय सभामा व्यवस्थापन गरिनुपर्छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष जोड्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। गृह मन्त्रालयले डीआईजी मनोज केसीलाई सरुवा गरेपछि त्यसको चौतर्फी आलोचना भइरहेको छ। कङ्ग्रेस नेता रमेश लेखक गृहमन्त्री भएपछि डीआईजी केसीको केही दिन अघि मात्रै आकस्मिक रूपमा सरुवा गरिएको थियो। प्रहरीको विशेष ब्युरोमा खटाइएको 2 महिना नपुग्दै केसीलाई सरुवा गरी प्रहरी प्रशिक्षण प्रतिष्ठानमा पठाइएपछि सरकारमाथि प्रश्न उठेको छ। हेरौँ यो रिपोर्ट।
नक्कली भुटानी शरणार्थी प्रकरणको लामो समयपछि नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक पक्राउ परेका थिए। प्रतीक पक्राउ परेकै दिन नक्कली शरणार्थी प्रकरणमै बेचन झा पनि समातिए। प्रतीक र बेचन पक्राउ परेपछि राजनीतिक दलका नेताहरू पनि बेचैन देखिएका थिए। जतिबेला प्रतीक र बेचन मात्र पक्राउ परेनन्, नेपाली राष्ट्रिय राजनीति नै तरङ्गित बन्यो। राष्ट्रिय राजनीतिको फेरबदलसँगै प्रहरीका विशेष ब्युरोमा खटिएका डीआईजी मनोज केसीको सरुवा गरियो। विशेषमा 2 महिना नपुग्दै डीआईजी केसीको आकस्मिक रूपमा सरुवा गरिएपछि सरकारको निकै आलोचना भयो। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा गृहमन्त्री रमेश लेखक स्वयं सहभागी थिए। गृहमन्त्री नै उपस्थित भएपछि राष्ट्रिय सभाका सांसदहरूले केसीको सरुवाका विषयमा प्रश्न उठाए। तर गृहमन्त्री लेखकले भने केसी योग्यतम मान्छे भन्दै प्रहरीलाई तालिम दिने ठाउँ लगिएको जवाब दिएका छन्। उनले कर्मचारीको सरुवा बढुवा सरकारको नियमित कार्य भएको समेत जिकिर गरेका छन्।
सरुवाको कुरा यो कर्मचारीको सरुवा हुन्छ, बढुवा पनि हुन्छ, निरन्तरको प्रक्रिया हो। अब कहिलेकाहीँ सामान्यतया अवधि तोक्या हुन्छ, यति अवधि पछि हुन्छ है भनेर, तर कहिलेकाहीँ अवधिभन्दा पहिला पनि हुन्छ। जहाँसम्म यहाँले जुन पदको सरुवाको कुरा गर्नुभएको छ, उहाँ अत्यन्त योग्य मानिस र योग्यतम ठाउँमा पुग्नु भएको छ।
तर गृहमन्त्री लेखकले केसीको सरुवा सम्बन्धमा झारा टार्ने जवाब दिए पनि उनको सरुवा सम्बन्धमा विभिन्न आशंकाहरू कायमै छन्। सरकारलाई झस्काउने के काम गरेका थिए डीआईजी केसीले? नेपाली काङ्ग्रेसका नेता रमेश लेखक गृहमन्त्री भए लगत्तै आकस्मिक रूपमा सरुवा गरिएका डीआईजी मनोज केसीले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने धन्दामा संलग्न बेचन झालाई पक्राउ गरेका थिए। केसीले बेचनलाई मात्र नभई पूर्व गृहमन्त्री एवं एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीकलाई पनि पक्राउ गरेका हुन्।
नक्कली भुटानी शरणार्थी प्रकरणका फरार अभियुक्त झा असार 15 गते राति नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ परेका थिए। झा पक्राउ परेको 2 दिनपछि नै एमाले र काङ्ग्रेसबीच नयाँ सत्ता समीकरण बन्यो। एमाले काङ्ग्रेस गठबन्धनको सरकारले आकस्मिक रूपमा डीआईजी केसीको आकस्मिक सरुवा गरेको हो। विशेष ब्युरोमा खटाएको 2 महिना नपुग्दै गृह मन्त्रालयले केसीलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा गरेको हो। केसीको ठाउँमा डीआईजी राजन अधिकारीलाई ल्याइएको छ। नक्कली भुटानी प्रकरणमा पक्राउ परेका झालाई हिरासतमा नराख्न माग गर्दै परेको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट सर्वोच्चले साउन 10 गते नै खारेज गरिदिएपछि हिरासतमा राखेर अनुसन्धान भइरहेको छ।
दर्शकवृन्द, नेपाल प्रहरीमा चरम राजनीतिक हस्तक्षेप बढ्दै जाँदा यसको गरिमामाथि नै प्रश्न उठेको छ। तत्कालीन सीआईबी प्रमुख किरण बज्राचार्यमाथि सुन प्रकरणको छानबिन फितलो गरेको आरोप लगाउँदै गरिएको सरुवाको प्रकरण होस् वा अहिले सीआईबी प्रमुख श्याम गेवालीमाथि विभिन्न उजुरीका नाममा गर्न लागि छानबिन राजनीतिक हस्तक्षेपकै अंश भएको भन्दै आलोचना सुरु भएको छ। हेरौँ यो रिपोर्ट पनि।
राजनीतिक हस्तक्षेपका कारण प्रहरी प्रशासन लामो समयदेखि शिकार बनिरहेको छ। पछिल्लो पटक ओली नेतृत्वको सरकार बन्ने बित्तिकै पनि प्रहरीले प्रत्यक्ष देखिने गरी राजनीतिक दबाव खेप्नु परेको छ। गृहमन्त्री रमेश लेखकले तत्कालीन गृहमन्त्री एवं काङ्ग्रेस नेता बालकृष्ण खाँड समेत मुछिएको नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेका डीआईजी मनोज केसीको सरुवा गरे। उनै केसीले काङ्ग्रेस नेता खाँडलाई गत वैशाख 27 गते पक्राउ गरेका थिए भने यही काण्डमा फरार रहेका बेचन झा र प्रतीक थापालाई पनि उनैले असार 14 गते पक्रिएका थिए। काङ्ग्रेस नेता समेत मुछिएको र थप पक्राउ परेकाहरूबाट झन्झन नयाँ रहस्य खुल्ने भएपछि प्रतिशोधकै आधारमा डीआईजी केसीको सरुवा गरेको आरोप सर्वसाधारणदेखि सांसदसम्मले लगाए। तर यो विषयलाई गृहमन्त्री लेखकले प्रहरी सरुवा सामान्य नियमित प्रक्रिया भएको भन्दै पन्छिए।
सरुवाको कुरा यो कर्मचारीको सरुवा हुन्छ, बढुवा पनि हुन्छ, निरन्तरको प्रक्रिया हो। अब कहिलेकाहीँ सामान्यतया अवधि तोक्या हुन्छ, यति अवधि पछि हुन्छ है भनेर, तर कहिलेकाहीँ अवधिभन्दा पहिला पनि हुन्छ। जहाँसम्म यहाँले जुन पदको सरुवाको कुरा गर्नुभएको छ उहाँ अत्यन्त योग्य मानिस र योग्यतम ठाउँमा पुग्नु भएको छ। किनभने प्रहरीलाई तालिम दिने ठाउँ भने त सबैभन्दा ज्यादा पढे लेखा मान्छे चाहियो नि। प्रहरी राम्रो बनाउनु पर्यो, अनि राम्रो प्रहरीलाई राम्रो तालिम दिनका लागि राम्रो मान्छे पठाउँदा के समस्या?
सरकारले सीआईबी प्रमुख एआईजी श्याम गेवालीमाथि पनि छानबिन सुरु गरेको छ। एआईजी टेकप्रसाद राईको नेतृत्वमा रहेको समितिले एआईजी गेवालीले सुन तस्करीको अनुसन्धान अगाडि नबढाएको र रवि लामिछाने विरुद्धको सहकारी ठगीको अनुसन्धान फितलो बनाएको भन्दै छानबिन सुरु गरेको हो। सुन तस्करीको अनुसन्धानमा पदीय मर्यादा दुरुपयोग गरेको आरोप लगाउँदै तत्कालीन गृहमन्त्री लामिछानेले सीआईबी प्रमुख किरण बज्राचार्यलाई हटाउँदै श्याम गेवालीलाई सीआईबीमा ल्याएका थिए। अनुसन्धानमा संलग्न प्रहरीलाई सरकार परिवर्तन हुने बित्तिकै प्रतिशोध साधेर सरुवा गर्नु वा छानबिनको दायरामा ल्याउनाले प्रहरी बलकै मनोबल गिर्ने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। सरकारका यस्ता हरकतले आगामी दिनमा प्रहरीले कुनै पनि प्रकरणको अनुसन्धान गर्दा पनि धेरै पटक सोच्नुपर्ने अवस्था आउन सक्ने पनि पूर्व प्रहरी अधिकारीहरूको तर्क छ।
हिजो युवा जोस भएका गृहमन्त्री आउनुभयो, उहाँले त्यही नियतिलाई निरन्तरता दिएर जानुभयो। अहिलेको नयाँ गभर्मेन्ट आएको छ, आएको हप्ता दिन बित्ने बित्तिकै एउटै व्यक्तिलाई चाहिँ नि नियमित सरुवाको नाममा वर्षको 3 चोटि सरुवा हुने नियतिबाट उहाँ गुज्रिनु भएको छ, हैन? मेरो विश्लेषण के रह्यो भन्दाखेरि जुनसुकै सरकार पनि नयाँ आवरणमा आए तापनि गर्ने काम चाहिँ नि पुरानै हो।
एमाले काङ्ग्रेस गठबन्धनको सरकारप्रति माओवादी केन्द्र, नेकपा एस र रासोपा लगायतका दलहरू सुरुदेखि नै सशङ्कित छन्। ती दलका सांसदहरूले एमाले काङ्ग्रेस सरकार बनेदेखि नै संसदमा यसका विषयमा कुरा उठाउँदै आएका छन्। प्रचण्डले समेत संसदमा बोल्दै ठूला काण्डहरू लुकाउन यो सरकार गठन भएको आरोप लगाए। प्रतिपक्ष दलका सांसदहरूले आरोप लगाए जसरी नै अहिले सरकारले उनीहरूको आरोप पुष्टि हुने गरी प्रहरीमा हस्तक्षेप गरेको छ। भुटानी शरणार्थी प्रकरणमा मुछिएका बेचन झा पक्राउ पर्ने बित्तिकै विशेष ब्युरोमा कार्यरत डीआईजी डाक्टर मनोज केसीको किन सरुवा गरेको भन्दै रासपा सांसद हरि ढकालले प्रश्न गरेका थिए।
डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन?
के का लागि, के उद्देश्यका लागि हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ।
यस अगाडि पनि सरकार परिवर्तन हुने बित्तिकै प्रहरीमा सरुवा बढुवा लगायतमा हस्तक्षेप नभएको होइन, तर यसपटक ठूला काण्डहरूको अनुसन्धान गरिरहेका प्रहरी अधिकारीलाई सरुवा गरिँदा तिनले ठूलो चर्चा पाएका छन्। जो माथि गम्भीर आरोप लगाइएको थियो तिनै सरकारमा गएपछि आफूमाथि लागेको करतुत लुकाउन प्रहरीमाथि डण्डा चलाएको आरोप भने दिन प्रतिदिन चर्को बन्दै गइरहेको छ। सरकारको यस्तो शैलीले आगामी दिनमा प्रहरी अनुसन्धानमै प्रभावित बन्ने र जुनसुकै बेला पनि सरकार परिवर्तन हुने भएकाले पछि आउने सरकारले आफूहरूले गरिरहेको अनुसन्धानलाई कमजोर बनाउने मात्र नभई प्रतिशोधकै रूपमा लिन सक्छ भन्ने सोचले प्रहरी सङ्गठन झन कमजोर बन्ने सम्भावना छ।
दर्शकवृन्द, अब अर्को प्रसङ्ग। कर्णालीमा केही सुगम र केही अति दुर्गम जिल्ला छन्। सुगम र दुर्गम विकास, चेतना, शिक्षा र दैनिक उपभोग्य सामग्रीको हिसाबले मान्दा मात्रै हो, राजनीतिक हिसाबले त दुर्गम भन्न मिल्दैन। विद्यालय छैन तर भोट हाल्ने बुथ केन्द्र छन्। भौगोलिक विकटता छ तर राजनीतिक विकटता पटक्कै छैन। देशमा सुनको कुरा छ तर त्यही देशको एउटा कुनामा नुन छैन। विमानस्थलबाट क्विन्टलका क्विन्टल सुन भित्रिन्छन् तर सरकारले अनुदानमा दिने नुन दूर दराजमा पुग्दैन। 5 केजी नुनका लागि 2000 खर्च गर्नुपर्ने बाध्यता छ। यो मुगुको व्यथा हो। मुगेलीहरू सुनको सिरानी राखेर हरेक वर्ष नुनको जोह गर्नुपर्ने बाध्यतामा हुन्छन्। मुगुमा 5 केजी नुन पाउन एक व्यक्तिले 500 देखि 2000 रुपियाँ खर्च गर्नुपर्छ। दानबहादुर बुढाको यो रिपोर्ट हेरौँ।
संघीय राजधानी काठमाडौँमा अहिले पनि सुन तस्करीदेखि सुनको चर्को मूल्यको चर्चा हुन्छ, तर कर्णाली प्रदेशको दूरदराज मुगुमा भने सुन होइन नुनको चाहिँ बढी चर्चा छ। मुगुवासीले सहजै नुन पाउँदैनन्। अहिले मुगुमा 5 केजी नुन पाउन 500 देखि 2000 रुपैयाँसम्म खर्च गर्नुपर्ने अवस्था छ। मुगु जिल्लामा रहेको एक नगरपालिका र 3 गाउँपालिकालाई लक्षित गरी आर्थिक वर्ष 2079-80 का लागि 3390 क्विन्टल नुन जिल्लामा आए पनि हिजो आज नुनको चर्को अभाव हुन थालेको छ। हप्ताको 3 दिन नुन कार्यालय खुल्ला गरी सोरु र खत्यारको प्रशासनको सिफारिसमा स्थानीय नागरिकलाई नागरिकताको फोटोकपी र हातको नङमा रेजा लगाएर प्रति व्यक्ति 5 केजी नुन बाँडिन्छ। मुगुवासीले अनुदानको 9 रुपैयाँ प्रति केजी पर्ने नुन खान नपाएको 5-6 वर्ष नै भइसक्यो। अहिले बजारमा पाइने नुन खान प्रति केजी 60 देखि 80 रुपैयाँसम्म तिर्नुपर्ने स्थानीयको गुनासो छ।
नुन लिन आयो, बिहानबाट नुन लगाएको थिएँ, अहिलेसम्म नुन पनि कोहीकन घुसपेट गरिकन अद्धकन धेरै गएका, हामीले 5 पोखा पनि गिरी गरे पनि दिँदैनन्। टाढा मान्छे यति 2 घन्टा 3 घन्टा 4 घन्टा लाग्छ। अब कोहीको दुःख नदेख्ने, कोहीको केही, कोही कहाँबाट आयो भने, कोही नजिकको हुन् कि कोही टाढा हुन् पनि कर्मचारी छान्दै छान्दैनन्। अब त्यही भएर हाम्रो यो मुगु जिल्लामा के गरी विकास होला, के गरी अघि बढाउन, खाने खाइछन्।
5 पोको नुन ल्याउनुहोस्। त्यो 5 पोको नुनको लागि दिनभरि 4 घन्टा 5 घन्टा लाइन लाग्नुपर्छ र घर पनि टाढा छ, घरबाट आएर 2 घन्टा घरबाट लाग्छ। 5 पोको नुनको लागि दिनभरि लाइन लाग्छ, जम्मा 5 पोको पाउँछ। नुनको लागि नुन सादा नुनको लागि 5 पोको लागि लाइन लाग्नुपर्छ भने अरू विकासको लागि हामीले के गर्छ नेताहरूले? त्यो नुनको लागि लाइन लाग्नुपर्ने मुगुमा यस्तो समस्या छ।
यो नगरपालिकालाई हामी अब सुन्दर बनाउँछौँ भने खोइ त सुन्दर पनि छैन। यो नुनको लागि हेर्नुहोस् त, अब यत्रो दाजुभाइ दिदीबहिनी हेर्नुहोस्, असारको अमूल्य समय हामी यस्तो लाइन लागेर एउटा पसिनाको खुन बगाएर पनि अझ 5-5 पाकेट नुन पनि पाउनलाई हामीले हम्मे हम्मे एउटा नागरिकता पेस गरेर त्यो जीवनको एउटा प्रमाणलाई पेस गरेर यी हेर्नुहोस् हातमा एउटा यो चुनावमा हुन्छ नि अमूल्य भोट दिँदाखेरि यो लाग्छ भने अहिले त यो 5 पाकेट नुनले यस्तो हामीलाई यो टार्गेटमा लिइरहेको छैन।
नुनको पिरलो यत्तिकै सकिँदैन। छायानाथ रारा नगरपालिकाबाट 5 केजी नुन लिन सदरमुकाम गमगढी आवत जावत गर्दा 2-3 दिन नै लाग्छ। गाडी भाडा र खाना खर्चमा मात्रै 1500 देखि 2000सम्म खर्च हुने गरेको छ। यति परिश्रम गर्दा बल्ल 5 केजी नुन पाइन्छ। बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म लाइन बसेर लिएको 5 केजी नुन मान्छेदेखि पशु चौपायासम्मलाई पुर्याउनु पर्छ।
यो दिनभरि पिरो लाग्छ, आइतबार आइतबार आउँछौँ हामी सब दिनभरि ढुकिरहेको छौँ, जुनमा 5 पोको पाएका छौँ। गाई भैँसीलाई के दिने, भेडालाई के दिने, त्यस्तो दिनभरि खर्च गरेका छौँ हामी। के गर्ने अब?
4 बजेसम्म हामीलाई नुनको पनि अहिले
एक पोको नुन पनि पाएको छैनौँ, लाइन लाग्नु परिरहेको। त्यो चाहिँ हामीमा रेजल लगाएर पनि बुढाल्दा रेजल लगाएर पनि त्यस्तो गरेका छन्। अब नेताले माथि जानु र संसद जानु र माथि आफ्नो घर बनाएका छन्, माथि आफ्नो कुर्सीमा बसेका छन्। तर चाहिँ यहाँ जनताको हाल भनेको पहिला बुवा बाजे यहाँ लाइन लाग्दै थियो, त्यस्तै हाल छैन।
नुनको हाहाकार मचिरहँदा तत्काललाई पुग्ने गरी केही नुन गोदाममा रहेको प्रमुख जिल्ला अधिकारी टोपेन्द्र बहादुर केसी बताउँछन्। केही महिनाभित्रै पर्याप्त नुन भित्र्याउने गरी पहल भइरहेको पनि खाद्यान्न व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका केसीले बताए।
चालु आर्थिक वर्षको नुन पनि सम्भवतः एक महिनाभित्रै आउँछ। यहाँ त्यो प्रक्रिया सुरु भएर अन्तिममा गइसकेको छ। मैले भर्खरै मात्र यहाँ नेपालगञ्ज कुरा गरेको। यसको ढुवानीको प्रक्रिया अब यो महिनाको अन्तिम वा अर्को महिनाको पहिलोतिर हुन्छ भनेको छ। त्यसले गर्दाखेरि यो भिडभाड त्यसै स्वतः घटिहाल्छ र यहाँ हामीलाई जति यहाँको जनतालाई जति मात्रामा चाहिने हो त्यो आवश्यक अनुसारको कोटा त छ, तर यहाँ प्रयोगमा अलिकता जस्तो अलि बढी प्रयोग गरेको गाई गोरु मतलब वस्तुभाउलाई पनि प्रयोग गरेको कारणले समस्या भएको हो।
मुगु जिल्लामा नुनको अभाव नयाँ होइन, प्रत्येक वर्ष जिल्लामा नुनको अभाव हुँदै आएको छ। जिल्लामा रहेका राजनैतिक दल, जनप्रतिनिधि र सरकारवालाहरूको केन्द्रमा पहुँच नहुँदा हरेक वर्ष मुगु लगायत कर्णालीका जिल्लाहरूले नुनको अभाव भोग्दै आइरहेको बताइन्छ।
दर्शकवृन्द, अब सिराहाको अर्को प्रसङ्गतर्फ लागौँ। सिराहाको गोल बजारमा रहेको एक सहकारीले बचत गरेको रकम बचतकर्तालाई फिर्ता गर्न आनाकानी गरिरहेको छ। वर्षौं बितिसक्यो तर अहिलेसम्म बचतकर्ताहरू आफ्नो रकम नपाएपछि विभिन्न दुःख र कष्ट झेल्नु परेको गुनासो राख्छन्। श्री धमनी माता बचत तथा ऋण सहकारीले झन्डै 1 करोड रुपियाँ बचतकर्तालाई फिर्ता गर्न आलटाल गर्दा स्थानीय आक्रोशित भएका छन्। दिलीप सहनीको यो रिपोर्ट हेरौँ।
यो हो सिराहाको गोलबजारमा रहेको श्री धमनी माता बचत तथा ऋण सहकारी संस्था। यस सहकारीले पनि बचतकर्ताको करोडौं रकम फिर्ता नदिएको गुनासो छ। व्यक्तिले कमाएको र व्यक्तिसँग भएको पैसा सुरक्षित र 2 रुपैयाँ ब्याज समेत होस् भन्ने उद्देश्यले ठूला ठूला बैंक तथा सहकारीमा पैसा बचत गर्छन्। तर त्यही जम्मा गरेको पैसा आफ्नो काम परेको बेला सहकारीले नदिँदा विभिन्न समस्याहरू खेप्न बाध्य छन् बचतकर्ताहरू। बिरामी पर्दा समेत आफूले जम्मा गरेको पैसा माग्दा आजभोलि भन्दै 6 महिनाभन्दा बढी टार्दै आएको गुनासो गरेका छन्। कहिले सहकारीका मान्छे नभेटिने त कहिले पैसा छैन भोलि आउनुस् भन्दै पन्छिने गरेको बचतकर्ताको गुनासो छ। समस्यामा काम लागोस् भन्ने उद्देश्यले जम्मा गरेको पैसा आपतकालीन अवस्था बिरामी हुँदा 6 देखि 9 महिना धाउँदा समेत नदिएपछि बचतकर्ता आक्रोशित भएका हुन्।
दिनसँ अबै छी 5,000 मङ्गै छियै, नहि
महीना दिन से दौड़ रहल छै।
महीना दिनसँ पूछू, एक महीनासँ दूध हमरा 5,000 के दिअ, हफ्ता हटिया हटिया दिनके लेबरके दिअ, लेबरके देला हमरा 5,000 दिअ और हम अपन व्यवहार करी। लेबरके देला 5,000 मांग आँय हाँ, 2 दिन रुकू, 1 दिन रुकू, 2 दिन रुकू।
कथी कहै छै तऽ कथी?
1.5 लाख रुपैआ मोटामोटी छै एखनो, आब हर हिसाब नहि भेल छै। 1.5 लाख रुपैआ जते छै बाँकी। आ मङ्गै छी तऽ देबे नहि करै। कोइ अबै छै तऽ 2000 दै हइ, कोइ 5000 रुपैआ दै हइ। आ ओकर दबाइयो नहि चलै हइ, गोटियो नहि चलै हइ।
बैंकले त अब भोलि पर्सि दिन्छु भन्छ, गयो भने मान्छे नि भेटाउँदैन, आएकै छैन भन्छ। अनि मान्छे देखिरहेको छु, भित्र लुकिरहेको छ। अनि अरूहरूलाई हुने हुनेलाई दिन्छ, हामी नहुनेलाई दिँदैन। अब समस्याको लागि नै राखेको बाबु पैसा त, अब भोलि पर्सि हामीलाई काम लाग्छ कि भनेर 1 रुपियाँ 2 रुपियाँ जम्मा गरेको। अनि हामीले ऋण त मागेको होइन, पैसा मागे, आफ्नो पैसा माग्दा पनि भोलि पर्सि भोलि पर्सि त्यस्तै भनेको भनेको गर्छ। भोलि गयो अनि दिँदैन, अर्को दिन गयो दिँदैन, दिँदै दिँदैन। अनि अस्ति पनि म एकदम बिरामी भएको थिएँ सुगर बढेर, अनि दिन्न दाइ पैसा भनेको, भरे आएर दिन्छु भन्नुभयो, दिनु भएन।
यी बचतकर्ताहरू त एक उदाहरण मात्र छन्। यस्ता कैयौं बचतकर्ताहरू छन् जसले आफूले बचत गरेको हजारदेखि लाखौंसम्मको बचत नपाएर दुःख झेल्नु परेको छ। त्यति मात्र होइन, श्री धमनी माता बचत तथा ऋण सहकारीमा सेयर धनीहरू समेत सङ्कटमा छन्। एकजना सेयर धनीले आफूले लगानी गरेको लाखौं रकम अहिलेसम्म नपाएको गुनासो गरेका छन्। सहकारीका अध्यक्ष र व्यवस्थापक मिलेर करोडौं रकम हिनामिना गरेको उनीहरू बताउँछन्। सहकारी स्थापना भएको बेलादेखि केही वर्ष राम्रै लगानी र असुली भयो। बीचमा कोरोनाले गर्दा समस्या आउँदा असुलीमा तीव्रता कम भयो।
आफू लगायत कर्मचारीहरूलाई समस्या परेको कारण बचतकर्ताहरूको कर्जा तिर्न नसकेको सहकारीका व्यवस्थापक रामबहादुर कार्कीको भनाइ छ। उनले असार मसान्तभित्र सबै बचतकर्ताहरूको पैसा सहकारीले तिरिहाल्ने बताए पनि हालसम्म कुनै सुरसार नै छैन।
सालदेखि हाम्रो लगानी तीव्रताले लगानी असुली राम्रै भइरहेको थियो। बिचमा आएर कोरोनाले समस्याले गर्दाखेरि लगानी असुलीमा तीव्रता कम भयो र बिचमा गएर हाम्रो स्टाफहरूको पनि अब मलाई पनि समस्या परेको र स्टाफ पनि मृत्यु भएको, त्यसलाई आधारमा यो कर्जा असुलीमा तीव्रता लिन नसकेको हो। अब कर्जा असुली र सेयरधनीले पनि कर्जा नतिरेको हो। त्यसो त्यो आधारमा अब हामी बचतमा असार मसान्तसम्म सम्पूर्ण असुल गरी वितरण गर्नेछौँ।
सहकारीकै बचतकर्ता तथा सेयरधनीहरूले व्यवस्थापक र अध्यक्षले आफ्नो निजी काममा पैसा प्रयोग गरेको आरोप लगाएका छन्। तर व्यवस्थापक रामबहादुर कार्कीले भने सहकारी घाटामा गएको कारण त्यस्तो आरोप लगाएको बताउँछन्। सहकारीका अध्यक्ष गोलबजार नगरपालिकाका पूर्व मेयर देवनाथ शाह हुन्। उनी नेकपा माओवादी पार्टीबाट 2074 सालमा भएको स्थानीय चुनावमा गोलबजार नगरपालिकाका मेयर पदमा जितेका थिए। 2063 सालमा स्थापित भएको श्री धमनी बचत तथा ऋण सहकारीमा जम्मा 7200 बचतकर्ता छन्। अहिले पनि सहकारीको लगानी रकम लगभग 24 देखि 25 करोडसम्म रहेको छ। बचतकर्ताहरूले बचत गरेको 17 देखि 18 करोडसम्म रहेको व्यवस्थापक रामबहादुर कार्कीको भनाइ छ। बचतकर्ताहरूले आफ्नो जसो तसो व्यापार गरेर धमनी सहकारीमा लाखौं रकम जम्मा गरेका थिए। तर बचतकर्ताहरू बिरामी र छोराछोरीलाई पढाउनका लागि जम्मा गरेको पैसा नपाउँदा चिन्तामा छन्।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग माफ गर्नुहोला, श्री धमनी माता बचत तथा ऋण सहकारीका अध्यक्ष देवनाथ शाह हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
हजुर, अब तपाईँको सहकारीमा पैसा बचत गर्न राखेका बचतकर्ताहरू यति बेला हाम्रो कार्यक्रमसम्म आइपुग्नु भएको छ। उहाँहरूले 6 महिनादेखि पैसा फिर्ता माग्दा पनि पाउनु भएन भन्ने उहाँहरूको गुनासो छ। के हो खास कारण भनिदिनुहोस् न एकचोटि।
होइन, हाम्रो त पैसा दिइराखेका छौँ, हामीले पैसा त रोकेका छैनौँ। हाम्रो ऋण खास गरेर ऋण उठ्न सकेन। बचत हामीले जति राखेको त्यो बचतको लगभग अब हामीले तिर्नुपर्ने 5-7 करोडको बिचमा छ। अब त्यो 6-7 करोड रुपियाँ हामीले लगभग यो आसिन मसानसम्म हामी तिर्न कोसिसमा लागिराखेका छौँ। यो पनि हामी तिर्छौँ। हामीसँग बचत अलिक धेरै थियो, यसलाई चाहिँ हामीले बिस्तारै तिर्दै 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 अब पहिले एक तब्काका तिर्यौँ, अर्को दोस्रोको तिर्यौँ। अब ठुला बचतवालाहरू जुन थियो नि उनीहरू हात लगाएका छौँ, उनीहरूको तिर्दैछौँ।
के कारणले गर्दाखेरि चाहिँ अहिले तपाईँहरूलाई तिर्न कठिनाइ भएको हो?
हाम्रो ऋण चाहिँ नै उठेन। ऋण अहिले उठाउनु पर्ने हाम्रो 36 करोड ऋण छ उठ्नुपर्ने। अब हामीले तिर्नुपर्ने 6-7 करोड जति पैसा छ। अब अहिले ऋण जति चाहिँ साफै न ब्याज तिर्न तयार छन् मान्छे, न ऊ गर्न तयारी छ। अब अहिले कतैबाट अन्तको पैसा पनि जग्गा जमिन बेचेर भए पनि तिर्दिने विचार त गरेका थियौँ, तर त्यो पनि अलिकति यो आर्थिक खस्केको हुनाले त्यो पनि लिइराखेका छैन, त्यस कारणले रोकियो।
तर एकजना सेयर धनीले त सुन्नुहोस् न, एकजना सेयर धनीले त के गर्नुभयो भन्नुभएको छ भने आफूले लगानी गरेको लाखौँ रकम पनि अहिलेसम्म नपाएको र सहकारीको अध्यक्ष र व्यवस्थापक मिलेर चाहिँ करोडौँको हिनामिना गरेको भन्ने उहाँको आरोप छ के।
हाम्रोमा हिनाबिना भएको छैन, हाम्रोमा हिनाबिना भएको छैन। अहिले अडिटहरू हुँदैछ फेरि हाम्रो, त्यो हिनाबिना भएको छैन। अब हिनाबिना भएको भए हामीले यसरी पब्लिकको पैसा तिर्न नै सक्ने थिएन।
भनेको तपाईँको सहकारी अहिले समस्याग्रस्तमा राख्ने बेला भइसकेको छैन। त्यसो भए
हजुर हजुर,
तपाईँको सहकारीलाई, तपाईँहरूको सहकारीलाई समस्याग्रस्त सहकारी भनेर राखिहाल्नुपर्ने अवस्था छैन, पैसा उठ्छ तिर्छौँ भन्नुभएको हो।
होइन, समस्या यस्तो छ, ऋण नउठेकोले मात्रै हो, नभए खासै समस्या त छैन।
तर अब व्यक्तिहरूले ससानो रकमहरू जम्मा गर्दै जम्मा गर्दै केही होला भविष्यमा औषध उपचार गर्नु पाइएला, केही होला भनेर राखेको पैसा पाइएन भन्ने गुनासो छ। कहिलेसम्ममा चाहिँ यो समस्या समाधान होला तपाईँको?
होइन, गुनासो अलिकति गर्न स्वाभाविक हो, हामीले समयमा दिन सकेनौँ। एउटा त्यो कुरा चाहिँ नि निश्चित रूपबाट गुनासोको पात्र हुनुहुन्छ उहाँहरू। र हामीले चाहिँ नि त्यो के छ भन्दाखेरि सबभन्दा ठुलो कुरो हामीले जिम्मेवारीपूर्वक उहाँहरूको पैसा हामीले वहन गरिदिन चाहिँ खोज्दैछौँ र हामी तिरिदिने तर्खरमा छौँ।
र त कति समय लाग्ला? मैले यहाँलाई सोधेको त्यही हो कि कति समय जति लाग्ला?
हजुर,
तपाईँले त्यो पैसा फिर्ता गर्नलाई, तपाईँ यो समस्या हल गर्नलाई कति समय लाग्ला त त्यसो भए?
हामीले आश्विन र कार्तिकभरिमा जति रहेको पैसा पब्लिकको तिर्छौँ।
ए भनेको त्यति समय लाग्छ अझै है?
हजुर,
हुन्छ, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, ल धन्यवाद हजुरलाई।
हामीसँग हुनुहुन्थ्यो श्री धमनी माता बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष देवनाथ शाह हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। कार्यक्रममा यति बेला लाग्छौँ हामी अर्को प्रसङ्गतर्फ। चिकित्सकीय लापरवाहीका कारण बिरामीको अवस्था बिग्रिएको र मृत्यु भएका घटना पछिल्लो निकै बढिरहेका छन्। लापरवाहीकै एक अर्को घटना बिहिबार सार्वजनिक भयो। यो बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा घटेको घटना हो। बीपी क्यान्सर अस्पतालले बिरामीलाई आवश्यक पर्ने भन्दा 10 गुणा बढी किमो दिएपछि मृत्यु भएको तथ्य बाहिर आएको। स्वास्थ्यकर्मी तथा चिकित्सकहरूबाट हुने यस्ता गम्भीर लापरवाहीका कारण स्वास्थ्य उपचारको अवस्थाप्रति नै प्रश्न चिन्ह उठेको छ। त्रिगुणा भट्टराई बस्नेतको यो रिपोर्ट हेरौँ।
कुनै पनि रोगको उपचार गर्न बिरामी अस्पताल जाने गर्दछन्, तर अस्पतालमा चिकित्सकबाटै उपचारमा लापरवाही हुन्छ भने बिरामीले कहाँ जाने र उपचार कसलाई गराउने? चिकित्सकले उपचारमा गर्ने गम्भीर लापरवाहीका घटनाले आम नागरिकलाई झस्काउने गरेको छ। यस्तै आम नागरिक झस्काउने खालको चिकित्सकीय लापरवाहीको घटना भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा घटेको छ। बीपी क्यान्सर अस्पतालमा उपचार गराइरहेका 50 वर्षीय एक बिरामीको उपचारका क्रममा आवश्यक भन्दा बढी किमो दिएपछि मृत्यु भएको तथ्य बाहिर आएको छ। बिरामीको उपचारमा लापरवाही भएको देखिएपछि अस्पताल प्रशासनले 2 चिकित्सक सहित 23 जना नर्ससँग स्पष्टीकरण लिएको अस्पतालले जनाएको छ।
त्यो प्रतिवेदन त्यही त, प्रतिवेदन त्यहाँ छ, डाक्टर सरकोमा छ, कार्यकारीलाई बुझाउनु भयो उहाँहरूले। त्यसैको आधारले चाहिँ अहिले स्पष्टीकरण काटेको छ। अब स्पष्टीकरण सबैको नआइकन तथ्य के हो एक्ज्याक्टली त्यो त त्यतिकै भन्नु त सकिँदैन। अब के छ नै यही भएको हो, यो कारणले नै भएको हो, लापरवाही नै भएको हो भन्ने त यतिकै अब सबैको स्पष्टीकरण नआइकन अब त्यसै त भन्न सकिँदैन। एकजनाको करार थियो, उसलाई चाहिँ ल अब करार थप्दिनँ भन्नुभयो, सबैलाई त त्यसै भन्न त मिल्दैन नि त। अब सबैको राइट छ, आफ्नो आफ्नो उ छ, उहाँहरूले पनि जवाब दिनु होला कहाँनिर के भएको छ, साँच्चै भएको छ कि छैन।
उपचारका लागि अस्पताल पुग्ने बिरामीमाथि चिकित्सकले गर्ने लापरवाहीको घटना उजुरी हेर्ने हो भने पनि हरेक वर्ष 60 भन्दा बढी उजुरी पर्ने देखिन्छ, जसमा चिकित्सकले उपचारका क्रममा आचार संहिता पालना नगरेको तथा बिरामीसँग रुखो व्यवहार गर्ने जस्ता सामान्यदेखि गम्भीर प्रकृतिका लापरवाहीका उजुरी पर्ने गरेका छन्। चिकित्सक तथा स्वास्थ्य कर्मीबाट भएका लापरवाहीका घटनालाई केलाउँदा 2074 सालमा थापाथली स्थित नर्विक इन्टरनेसनल अस्पतालमा बायाँ घुँडाको उपचार गर्नुपर्ने बिरामीको दायाँ घुँडाको शल्यक्रिया गरिएको थियो। 2081 साउनमा बझाङ जिल्ला अस्पतालमा देब्रे हात भाँचिएर उपचारका लागि गएका एकजना बालकको दाहिने हातमा प्लास्टर। 2078 वैशाख 10 गते बल्खु स्थित बयोदा अस्पतालमा सामान्य खालको घाउ उपचार गर्न गएकी एक युवतीको उपचारमा लापरवाही गरेपछि संक्रमण बढेर खुट्टा चलाउन नमिल्ने भएको भन्दै 2078 वैशाख 10 गते बल्खु स्थित बयोदा अस्पतालको उपचारका सम्बन्धमा छानबिन गर्न नेपाल मेडिकल काउन्सिलमा उजुरी। त्यस्तै 2075 साल असार 12 गते धापासी स्थित ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा जन्मेका सञ्जीव नेउपानेको छोरा रिहानको अस्पतालको लापरवाहीका कारण 5 पटक शल्यक्रिया गर्नु परेको थियो। जन्मजात निमोनियाको संक्रमण लिएर जन्मेका रिहानलाई अस्पतालजन्य संक्रमण, पारासिटामोलको ओभरडोज दिने मात्र नभएर पटक पटक टाउको शल्यक्रिया समेत अस्पतालबाट गरिएको थियो।
चिकित्सक तथा अस्पतालको गम्भीर लापरवाहीका कारण बिरामीको ज्यान जाने मात्र नभएर आजीवन गम्भीर स्वास्थ्य अवस्था लिएर बाँच्नु परेका यी माथिका घटना केही प्रतिनिधि उदाहरण मात्रै हुन्। तर धेरै जस्तो अवस्थामा चिकित्सकको लापरवाहीका घटना बाहिर नआउने तथा यसको पुष्टि गर्न समेत कठिन हुने गरेको देखिन्छ, जसका कारण पनि लापरवाही गर्ने चिकित्सकले सजाय पाउने र पीडित तथा परिवारले क्षतिपूर्ति पाउने सम्भावना निकै न्यून हुने गरेको देखिन्छ।
दर्शकवृन्द, नेपाल सरकार मातहतको दुग्ध विकास संस्थान डिडिसीबाटै दुग्ध किसान प्रताडित भएको लामो समय भयो। किसानको दिनरात मेहनत गरेको उत्पादन गरेको दुधहरू 1 अर्ब 58 करोड रुपियाँ डिडिसीबाट भुक्तानी पाउन बाँकी छ। सरकारी सहित निजी क्षेत्रका डेरी तथा उद्योगहरूबाट करिब 5 अर्बको हाराहारीमा किसानहरूले दुधको भुक्तानी पाउन बाँकी छ। तर किसानले भोगिरहेको यस्तो विकराल समस्यामा सरकार भने मूक दर्शक मात्रै बनिरहेको छ। सन्दीप शर्माको यो रिपोर्ट हेरौँ।
सरकार तथा निजी क्षेत्रका उद्योगहरूबाट किसानले दुध बिक्री गरेको करिब 5 अर्ब रुपैयाँ भुक्तानी पाउन बाँकी छ। निजीले त अनेक बहाना देखाएर किसानलाई समस्यामा पारेका छन् नै, सरकारी स्वामित्वको दुग्ध विकास संस्थान अर्थात् डिडिसीले पनि किसानलाई झुलाएको छ। डिडिसीले मात्रै किसानलाई 1 अर्ब 58 करोड रुपैयाँ भन्दा बढी रकम भुक्तानी गर्न बाँकी छ। डिडिसीबाट किसानले गत कार्तिक महिनादेखि दुधको भुक्तानी पाएका छैनन् भने निजी उद्योगबाट त करिब एक वर्षदेखिकै किसानले भुक्तानी पाउन बाँकी छ। अझै तिनै किसानले सहकारीमा जम्मा गरेको बचत रकम फिर्ता पाउन सकेका छैनन्। यसले प्रश्न हुन्छ, दिनरात नभनी दुःख गरेर नेतादेखि सामान्य नागरिकसम्मलाई दुध खुवाउने किसान कति मारमा छन् भनेर।
दुधको भुक्तानी नपाएर लामो समयदेखि विभिन्न चरणमा आन्दोलन, वार्ता, छलफल गर्दै आइरहेका छौँ। पटक पटक मन्त्री चेन्ज हुने, सरकार चेन्ज हुने भइरहेको छ। यसले पनि हामीलाई समस्या भएको छ र अहिले भन्नुपर्दा करिब करिब 4.5 अरबभन्दा माथि चाहिँ हाम्रो भुक्तानी बाँकी छ, किसानले पाउनुपर्ने भुक्तानी बाँकी छ। त्यसमध्ये डिडिसीको झन्डै 1.75 अरब जति चाहिँ डिडिसीको मात्रै बाँकी छ।
गरिब किसानले त्यो दुध बेचेरै आफ्नो बालबच्चा पढाउनुपर्छ, त्यो दुध बेचेरै आफूले घरको चाहिँ घरायसी कारोबार चलाउनुपर्छ, पशुहरू त्यही पैसाले चलाउनुपर्छ। तर अहिले त्यो स्थिति छैन। अहिले रुवाबासीको स्थिति छ, ठुलो समस्या छ। यो पेसाप्रति व्यवसायप्रति नै मान्छेहरू चाहिँ अब आत्मग्लानी गर्नुपर्ने हो कि यो पेसा व्यवसाय छोडेर अर्कै पेसा व्यवसाय रोज्नुपर्ने हो कि भन्ने खालको एउटा परिस्थिति सिर्जना भएको छ।
दुधको पैसा नपाएपछि किसानले विभिन्न चरणमा आन्दोलन समेत गरेका छन्। किसानको आन्दोलनपछि फागुन 19 गते तत्कालीन कृषि मन्त्री बेदुराम भूषालको उपस्थितिमा मन्त्रालयका सचिव डाक्टर रेवती रमण पौडेल किसान र व्यवसायीबीच चैत 21 गते भित्र किसानहरूको सम्पूर्ण बक्यौता भुक्तानी गर्ने लिखित सहमति भएको थियो। सहमति कार्यान्वयनका लागि अर्थ मन्त्रालयले वार्षिक 5% ब्याज दरमा डिडिसीलाई 30 करोड रुपैयाँ उपलब्ध गराएको थियो। डिडिसीले सरकारबाट प्राप्त गरेको 30 करोड र आन्तरिक स्रोतबाट समेत गरी 40 करोड रुपैयाँ किसानको बक्यौता भुक्तानी गरेको थियो। तर चैत्र अन्तिमसम्ममा डिडिसीले किसानलाई बाँकी 1 अर्ब 40 करोड रुपैयाँ भुक्तानी गर्न नसक्दा किसानको भुक्तानी रकम झन्झन थपिँदै गएको छ। बक्यौता भुक्तानी गर्ने रकम नभएको भन्दै डिडिसी पन्छेने गरेको छ। किसानबाट सङ्कलित दुधबाट बनेका दुग्धजन्य पदार्थ बिक्री नहुँदा यो समस्या भएको डिडिसीका महाप्रबन्धक बताउँछन्।
र हामीसँग अहिले झन्डै झन्डै 1 अरब 65 करोड बराबरको मौजात चाहिँ छ। यो चाहिँ हामीसँग विशेष गरेर धुलो दुध र मखन भन्छौँ हामी, नौनी, त्यो चाहिँ इन्डस्ट्रियल मखन चाहिँ हामीसँग छ। अब यसको केही अंश हामीले बिक्री गर्न सक्ने हो भने पनि भुक्तानीमा सहजता हुन्छ होइन।
किसानहरूलाई निजी डेरीहरूले 3.5 अर्ब रकम भुक्तानी गर्न बाँकी छ। उनीहरूले तयार गरेका विभिन्न दुग्धजन्य पदार्थ पनि बिक्री नभएपछि बक्यौता तिर्न नसकेको निजी व्यवसायीहरू बताउँछन्। नेपालमा बिक्री नभएको दुग्धजन्य पदार्थ सरकारले बङ्गलादेश, भारत र श्रीलङ्का लगायतका सार्क देशहरूमा समेत निर्यात गर्नुपर्ने निजी क्षेत्रका व्यवसायीहरूको माग छ। सरकारले अन्य सामान्य निर्यातमा जस्तै दुग्धजन्य पदार्थको निर्यातमा पनि अनुदान दिनुपर्ने व्यवसायीहरूको भनाइ छ।
यसको उपाय भनेको के हो भने अब हामीले बङ्गलादेश र श्रीलङ्का जस्ता देशहरू अथवा भारतमा पनि जाँदा हुन्छ। अब हाम्रो लागत केही बढी छ, त्यो लागतलाई केही राज्यले सब्सिडी दिएर यी सामानहरू निर्यात गर्नुको विकल्प हामीसँग अरू उपाय छैन।
व्यवसायीले भने जस्तै नेपालमा दुध र दुग्धजन्य पदार्थको खपत कम हुँदै जाँदा देशभित्र उत्पादन भएको दुधलाई विदेशमा निर्यात कसरी गर्ने भन्ने सरकारी नीति छैन। गाई बस्तुमा लाग्ने खुरेत रोगले गर्दा नेपाली दुध र त्यसबाट तयार पारिएका दुग्धजन्य पदार्थ अमेरिका, चीन सहित युरोपियन मुलुकहरूमा प्रतिबन्ध छ। त्यसैले सरकार कसरी किसानहरूको संरक्षण गर्ने भन्ने विषयमा गम्भीर बन्न जरुरी छ।
दर्शकवृन्द, सोचाइ, भनाइ र गराइमा एकरूपता हुनु नै सदाचार हो। अझ लोकतन्त्रमा सदाचार सुशासन र समृद्धिको खम्बा हो। गृह मन्त्रालयले सदाचार संहिता नै बनाएको छ। प्रधानमन्त्री, मन्त्री, सांसददेखि नेताहरूले सदाचारको वकालत गरिरहेका हुन्छन्, तर राष्ट्रिय सदाचार नीति भने अझै बन्न सकेको छैन। राष्ट्रिय सभाका सदस्यहरूले यो बहस थालेका छन्। के हो त सदाचार? हेरौँ यो रिपोर्ट पनि।
राज्यको नेतृत्वदायी भूमिकामा रहेका नेताहरूमा सदाचार र इमान्दारिता भएन भने मुलुक समृद्ध हुनै सक्दैन। सदाचार सुशासन र समृद्धिको खम्बा हो। तर वर्षौंदेखि सदाचार नीति ल्याउने बारेमा छलफलहरू भइरहे पनि मूर्तता भने पाउन सकेको छैन। खास गरी राज्यका जिम्मेवार निकायमा आसीन व्यक्तिहरूमा नै सदाचार र नैतिक आचरण देखिँदैन। सदाचार र नैतिक आचरण नहुँदा भ्रष्टाचार मौलाउँदै जान्छ। भ्रष्टाचारमा नेपालले हरेक वर्ष जसो कीर्तिमान बनाउँदै गएको छ। त्यसकारण सदाचार नै भ्रष्टाचार न्यूनीकरणको मुख्य आधार हो। सार्वजनिक पद धारण गरेका व्यक्तिहरू सदाचार भएमा मुलुकले समृद्धिमा अघि बढ्न समय लाग्दैन। त्यसैले राज्यका सबै निकायमा सदाचार कायम हुनुपर्ने भन्दै राष्ट्रिय सभाका सदस्यहरूले बहस थालेका छन्। राष्ट्रिय सदाचार नीति आवश्यक रहेको र त्यसको कार्यान्वयन पनि उत्तिकै महत्त्वपूर्ण हुने सांसदहरूको भनाइ छ। सदाचार नैतिक मान्यता भएकोले मुखले भनेर मात्रै नहुने, व्यवहारमा प्रकट हुनुपर्ने सांसद झक्कु सुवेदीको तर्क छ।
सदाचार एउटा यस्तो नैतिक मान्यता हो जो व्यवहारमा प्रकट हुनुपर्छ, त्यो मुखले भनेर हुँदैन। यो कति सदाचारी हो, त्यो मान्छे कति सदाचारी छ भन्ने कुरा उसको व्यवहारबाट थाहा हुन्छ, उसको व्यवहारमा प्रकट हुन्छ। यो विधान या कानुन होइन, स्वैच्छिक स्वघोषित व्यवहारमा कार्यान्वयन गर्न गरिएको नैतिक अठोट हो।
सदाचारका विषयमा जे जस्तो तर्क गरे पनि इमान्दारिता मुख्य कुरा हो। राजनीतिक वृत्तदेखि कर्मचारीहरूमा इमान्दारिता आवश्यक पर्ने सांसदहरूको स्वीकारोक्ति छ। आचरणकै कारणले मुलुक पछाडि परेको छ।
हामी साँच्चीकै राष्ट्र केन्द्रित भएर काम गरिदिने हो भने, जनताको पक्षमा भएर काम गरिदिने हो भने, ए बाबा जस्तो राम्रै जे जे गरे पनि त कहिले ऊ हार्छ, कहिले ऊ जित्छ, कहिले ऊ हार्छ, कहिले ऊ जित्छ, त्यो भइरहेको छ नि। तर साँच्चीकै सदाचार काम गर्ने गरिकन र साँच्चीकै जनताले राहत पाउने गरिकन सम्पूर्ण जनता मेरै हुन् भन्ने किसिमले सरकारले सम्बोधन गर्ने परिपाटी भइदियो र न्याय एकदमै छिटो र सन्तुलित भइदियो भने जसलाई पनि चित्त बुझ्छ। त्यसकारण यसको मुख्य जिम्मेवारी चाहिँ सरकारको जिम्मामा आउँछ।
राजनीतिक क्षेत्रमा पनि न्यूनतम राजनीतिक इमान्दारिता र नैतिकता चाहिन्छ। त्यो हामी पार्टीहरूको बिचमा त्यो छ कि छैन, हामीले आफैलाई चाहिँ मूल्याङ्कन गरौँ। सामाजिक क्षेत्रमा पनि न्यूनतम सामाजिक नैतिकता हुन्छ, स्कुलमा त्यही खालको नैतिकता र आचरण हुन्छ। यो आचरणको हिसाबले हाम्रो समाज धेरै पछाडि छ। त्यही समाजका प्रतिनिधि बनेर आएका हामीहरू पनि चाहिँ पछाडि छौँ कि भन्ने कुरोको इङ्गित गर्छ यो अहिलेको छलफलले।
कतिपय सांसदहरूले भने सदाचार नीति बनाएर मात्रै नहुने बताएका छन्। राज्यले सदाचार लागू गर्ने भए कानुन नै बनाउनु पर्ने तर्क छ नेता वामदेव गौतमको।
यो सदाचार साँच्चीकै राज्यको तर्फबाट जारी गर्न पर्ने हो भने कानुन बनाएर लागू गर्नुहोस्। राज्यले कानुनद्वारा लागू गर्नुपर्छ, नीतिद्वारा लागू गर्ने होइन। नीति धेरै ठोस हुँदैन र सदाचार त आचरणसित सम्बन्धित हो, त्यसलाई ल्याएर सरकारले लागू गर्ने कानुन जस्तै बनाएर लैजाने हो भने त्यो सम्भव हुँदैन।
खास गरी नेपालमा कतिपय नीतिहरू भएर पनि कार्यान्वयन हुन सकेको छैन।
अझ आचरण भन्ने कुरा त व्यवहारमा देखिने कुरा हो। त्यसैले सदाचार नीति बनाएर मात्र हुने कुरा होइन। माननीयहरूले नैतिकता, सदाचार र असल आचरणको गफ मात्र होइन, त्यसका लागि व्यावहारिक रूपमा पनि इमान्दार बन्न जरुरी छ।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसिएल नम्बर 9801572424 र एनटिसी 9745 615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिले भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।